प्रमुख अतिथि, ड्यासमा आसीन विशिष्ट अतिथि, अतिथिगण र यो भव्य समारोहमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म आदिवासी जनजाति महासंघ दक्षिण कोरिया केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन र नमस्कार टक्राउन चाहन्छु। र प्रारम्भमा म यो चौथो अधिवेशनको भव्य र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै चित्र सरको कार्य समिति, चित्र सरले नै यो उहाँ चाहिँ सहचालकको रूपमा यो पूर्वी नेपाललाई यो गन्तव्यसम्म ल्याइ पुर्याउनु भएको छ। मुख्य चालक परिस्थितिले नेपाल गइसक्नु भइसकेपछि सहचालकको रूपमा मुख्य चालकमा आइसकेपछि पूर्वी नेपालको गाडीलाई उहाँले यो आजको गन्तव्यसम्म ल्याइ पुर्याउनु भएको छ। यसका निम्ति म अघिल्लो मुख्य चालक र अहिलेको सहचालक नै मुख्य चालक हाम्रो चित्र सर र गजेन्द्र सरलाई पनि म धन्यवाद बधाई भन्न चाहन्छु। संस्था भनिसकेपछि हामी कोरियामा खास गरी आफ्नो रोजीरोटीको निम्ति आएका हौँ। हामी कुनै समाजसेवा गरौँला या सामाजिक गतिविधिमा सक्रिय हौँला भनेर आएको होइन। हाम्रो मूल उद्देश्य हाम्रो अर्थोपार्जन हो, हाम्रो आफ्नो कम्पनीको काम हो। त्यसको अलावा हामी कुनै न कुनै रूपमा यो मास यहाँको सामाजिक गतिविधिमा पनि सक्रिय छौँ। हामीलाई कुनै बाध्यता छैन कि यसरी हामी दौडधुप गर्नुपर्ने, कुनै बाध्यता छैन। हामी किन सक्रिय छौँ त भन्दा हामीलाई कुनै न कुनै हिसाबले एउटा समाजको सदस्य हुनुको नाताले र एउटा सचेत नागरिक हुनुको नाताले समाजप्रति आफ्नो पनि केही दायित्व हुन्छ भन्ने त्यो बुझाइका आधारमा हामी सक्रिय छौँ जस्तो मलाई लाग्छ। होइन भने यो 12-18 घन्टाको ड्युटी हो, त्यसमाथि आफ्नो कामको थकान हुन्छ, आफ्नो व्यवहारिक जीवन हुन्छ, त्यसका बावजुद पनि हामी लागिराखेका छौँ। होइन, हाम्रो कुनै तलब भत्ता पनि हुँदैन, कुनै सुविधा पनि हुँदैन, होइन, त्यसका बावजुद पनि लागिराखेका छौँ। अघि ध्यान दाइले केही कुराहरू भनेर जानुभयो। कतिपय अवस्थामा हामी यसरी दौडधुप गर्दै गर्दाखेरि कहिलेकाहीँ भ्याएर गरिन्छ, कहिलेकाहीँ नभ्याएर पनि गरिन्छ, कहिलेकाहीँ सकेर गरिन्छ, कहिलेकाहीँ नसकेर पनि गरिन्छ, आफ्नो गोजीको हालेर गरिन्छ। तैपनि कतिपय अवस्थामा विभिन्न ढङ्गले यस्ता अभियन्ताप्रति प्रश्नहरू उठ्छन्, आलोचनाहरू उठ्छन्। त्यो उठ्नु स्वाभाविक पनि हो। तर मलाई के लाग्छ भने म यहाँ चित्र सरलाई देखिराखेको छु, म यहाँ कोरिया प्रवेश गरेदेखि निरन्तर रूपमा यहाँको सामाजिक जीवनमा उहाँ हुनुहुन्छ। होइन, मैले अघि भने हाम्रो कुनै तलब भत्ता हुँदैन, हामी स्वैच्छिक ढङ्गले काम गर्ने हो। होइन, नगर्न पनि पाइन्छ नि, हामी त्यो विकल्प पनि हामीसँग छ। यहाँ अधिकांश मान्छेहरू कम्पनीमा काम गरेर बकाइदा साथ कम्पनीमै बसेका छन्, पैसा कमाएका छन्, हामीभन्दा तिनले बढी पैसा कमाउँछन्। हामी कमाइएला तर हाम्रो खर्च बढी हुन्छ, होइन। यो जान्दा जान्दै पनि हामी लागि परिरहेका छौँ, किन त भन्दा त्यो सामाजिक दायित्व बोधले हो। त्यसकारण मलाई के लाग्छ भने यस्ता अभियन्ताहरूप्रति हामीले एउटा सकारात्मक नजरियाले हेर्नुपर्छ र उहाँहरूलाई उत्प्रेरित गर्नुपर्छ। त्यसो भयो भने त्यो अभियन्तालाई एउटा समाजको निम्ति काम गर्ने एउटा प्रेरणा मिल्छ। तर हाम्रो प्रवृत्ति नेपालीहरूको कस्तो छ भने हामी चाहिँ हजार राम्रो कामहरूलाई एकातिर छोडेर कसैले एउटा सानो गल्ती गर्यो भने त्यो गल्तीमाथि टिप्पणी गर्ने हाम्रो प्रवृत्ति छ, होइन। म चाहिँ के भन्छु भने हरेक चिजलाई सकारात्मक ढङ्गले हेरौँ र यसरी आफ्नो गोजीको खर्च गरेर सामाजिक अभियन्ताको रूपमा समाजको निम्ति के गर्छु भनेर लागिरहेकोलाई उत्प्रेरित गरौँ। म यो खालि चित्र सर जस्तो मान्छेहरू यहाँ धेरै हामी छौँ, उहाँहरूले उत्प्रेरणाको निम्ति यो कुरा मैले भनेको। र अघि केही कुराहरू आए यो पूर्वी नेपालको विषयमा, होइन, यो भर्खर यो चौथो अधिवेशनमा यो आफूलाई दगुरिराखेको अवस्थामा आज पूर्वमा एउटा विद्रोह जस्तो हामीले त्यो मैले हिजो एउटा भिडियो हेरेँ, त्यो बडो दर्दनाक भिडियो मैले हेरिराखेको त्यो मुकुमकुमको बारेमा, होइन। आज यो पूर्वी नेपाल त्यही एउटा पूर्वको सभ्यताको प्रतिनिधित्व गर्ने संस्था हो। मैले पहिला पनि एकचोटि भनेको थिएँ, होइन, पूर्व एउटा नेपालको धेरै सभ्यताहरूमध्येको एउटा महत्त्वपूर्ण किराँत सभ्यताको एउटा उद्गम स्थल हो। त्यसको प्रतिनिधित्व यो संस्थाले गर्छ। त्यो प्रतिनिधित्व गर्दै गर्दाखेरि यहाँ तपाईँहरूले नारामा पनि, तपाईँहरूले आफ्नो मूल नारामा पनि राख्नुभएको छ, हाम्रो भाषा, धर्म, संस्कृतिमा विविधता प्रवासमा रहेका नेपालीहरूको एकता भन्ने। वास्तवमा पूर्व अघि एकजना साथीले पनि भन्नुभयो, पूर्व सिङ्गो नेपालको एउटा मिनी नेपाल जस्तो यहाँ जातीय हिसाबले, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले एउटा मिनी नेपाल हो त्यो। र त्यो मिनी नेपालभित्र त्यो किसिमको गतिविधिहरू भइराखेको छ। त्यसलाई पूर्वी नेपालले कसरी हेरिराखेको छ? अर्को कुरा अघिकै साथीहरूले, राजनीतिक दलका साथीहरूले उठाउनु भयो कि यहाँहरूले पूर्वाञ्चलबाट पूर्वी नेपालसम्म त जानुभयो, तपाईँहरूले त्यो सभ्यतालाई सम्मान गर्दै किराँत र लिम्बुवानमा कहिले जानुहुन्छ भन्ने कुरा पनि यहाँ गम्भीरतापूर्वक उठ्छ। अघि साथीहरूले त्यो भन्नुभयो, यहाँले ठोकेर त भन्नु भएन, तर इङ्गित गरेको विषय त्यो नै होला। त्यसैले यो विषयमा पनि यहाँहरूले सोच्नुपर्छ होला। म धेरै कुरा बाहिर कुरा गर्दिनँ र आउने कार्य समितिले यो पूर्वको संस्कृतिलाई प्रवर्धन गर्नको निम्ति अझै जोडतोडका साथ लागोस्। अब मलाई थाहा छैन अब यहाँ नेतृत्वमा को आउनुहुन्छ, म उहाँलाई शुभकामना भन्न चाहन्छु। हाम्रो महासङ्घ यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्न चाहन्छ, हातमा हात काँधमा काँध मिलाएर यहाँहरूसँग अगाडि बढ्न चाहन्छ। र फेरि पनि अन्तमा यो कार्य समितिलाई बधाई, धन्यवाद ज्ञापन गर्दै आउने कार्य समितिलाई पनि म शुभकामना भन्दै यही संक्षेपमा भनी अन्त्य गर्दछु। धन्यवाद।